नेपाली कफीलाई अस्ट्रेलियामा बजार प्रवर्धन गर्ने उद्देश्य अनुरूप अस्ट्रेलियाको राजधानी क्यानबेरामा कफी टेस्टिङ कार्यक्रम आयोजना गरिएको थियो। नेपाली कफी प्रोड्युसर्स एसोसिएसन र क्यानबेरा स्थित नेपाली राजदूतावासको समन्वयमा आयोजित उक्त कार्यक्रममा स्थानीय नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू र सर्वसाधारणको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम गङ्गालिन स्थित नेपालीको स्वामित्वमा रहेको the tipsy मगमा आयोजना गरिएको थियो। हुन त पश्चिमी मुलुकहरूमा कफीको लोकप्रियता र कफीको इतिहास हेर्ने हो भनेदेखि हजारौं वर्ष पुरानो छ, तर नेपालमा भने कफीको उत्पादन र कफीको खेती विक्रम सम्वत 1995 सालतिरबाट मात्रै सुरु भएको हो। गुल्मीका हिरा गिरीले बर्माको सिन्धु प्रान्तबाट ल्याएको बिउ गुल्मीमा औपचारिक रूपमा रोपण गरी सुरु भएको कफी खेती विक्रम सम्वत 2032-33 मा तत्कालीन श्री 5को सरकारको सहयोगमा औपचारिक रूपमा कफीको विस्तार हुँदै सन् 2035-36बाट आंशिक रूपमा र सन् 2040बाट विस्तारित रूपमा व्यावसायिक रूपमा चाहिँ कफीको खेती सुरु गरिएको हो। यसैगरी विक्रम सम्वत 2046बाट अर्ग्यानिक खेतीको रूपमा कफीको उत्पादन विस्तार गरिएको थियो। नेपाल कफी उत्पादक सङ्घको वैधानिक दर्ता भने 2048 सालमा मात्रै भएको हो। नेपालमा कफी खेती गर्नेहरू किसानहरूको सङ्ख्या बढ्दै जाँदाखेरि कफी व्यवसायमा हात हाल्ने र रुचि भएका व्यवसायीहरूको सङ्ख्या पनि बढ्दो छ। तर यसलाई व्यावसायिक रूपमा विश्व बजारमा समेत यसलाई प्रवर्धन कसरी गर्ने र अस्ट्रेलियाको मार्केटमा अस्ट्रेलियामा समेत बजार व्यवस्थापन र बजार विस्तारीकरण कसरी गर्ने भन्ने उद्देश्य अनुरूप उक्त कार्यक्रम आयोजना गरिएको। कार्यक्रममा कफीको स्वाद चखाइएको थियो। नेपालका विभिन्न स्थानबाट ल्याइएका त्यहाँ उत्पादन गरिएका कफीको स्वाद चखाइएको थियो र कफी उत्पादनको बारेमा र यसको व्यावसायिकता र यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ र यसलाई विश्व बजारमा कसरी लाने भन्ने विषयमा उपस्थित नेपालीहरूसँग अन्तर्क्रिया गरिएको थियो।
कफी खाइयो, रमाइलो थियो। नेपाली coffee. I think it's good initiative.
नेपालबाट पनि यसरी कफी क्यानबरामा आएर प्रमोट गर्ने भनेको नेपालको कफी व्यवसाय चाहिँ सायद एकदम राम्रै रूपमा अगाडि बढिरहेको जस्तो मैले आफूले पनि फिल गरेँ। नेपाली कफी पनि सायद अब छिट्टै नै अस्ट्रेलियामा व्यावसायिक रूपमा नै पाइन पनि सकिन्छ जस्तो चाहिँ मैले बुझेको छु।
यदि तपाईँ कफी व्यवसायमा रुचि राख्नुहुन्छ र नेपाली कफीलाई विश्व बजार विशेष गरी अस्ट्रेलियाको बजारमा प्रवर्धन गर्न चाहनुहुन्छ र नेपालको कफी व्यवसायीहरूसँग सहकार्य गर्न चाहनुहुन्छ भनेदेखि यो फेसबुक पेज मैले यहाँ राखिदिएको छु र संसारको कुनै कुनाबाट पनि तपाईँ यो सामग्री हेरिरहनु भएको छ र नेपालको अर्थतन्त्रमा थोरै भने पनि टेवा पुर्याउन चाहनुहुन्छ, यो कफी व्यवसायलाई नेपाली कफीलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नलाई इच्छुक हुनुहुन्छ भने अवश्य पनि हातेमालो गरौँ। नेपाली अर्थतन्त्रमा थोरै भने पनि टेवा पुर्याउनलाई साथमा साथ हातमा हात मिलाएर अगाडि।